सोसलिस्ट इन्टरनेसनलको मेम्बर भएर सम्मेलनमा भाग लिएर आएर नेपाल आइपुग्ने बित्तिकै एमालेहरू कम्युनिस्टहरूले सोसलिजम भन्न थाले, यहाँ खतम पार्ने भए भनेर फेरि भन्छ। सोसलिस्ट इन्टरनेसनलको मेम्बर हुने अनि नेपाल फर्केर आएर यिनीहरू त सोसलिजमको भन्न थाले भन्ने। यिनले बुझेर बोल्छन् कि नबुझेर बोल्छन् कि, यिनका अग्रजले बुझेर बोले कि नबुझेर बोले कि। दर्शनको हिसाबले भन्ने हो भने मार्क्सको सबभन्दा ठुलो योगदान मार्क्सवादी दर्शन अथवा हामीले जसलाई मार्क्सवादी दर्शन भन्यौँ, द्वन्द्वात्मक भौतिकवाद वा भौतिकवादी द्वन्द्ववाद। तानाशाहहरू अलिक झस्किए भने धेरै अनौठो मान्नु हुँदैन। शान्ति शान्ति भन्ने मोहनदास करमचन्द गान्धी, उनलाई गोली हानेर मार्यो भने हामी त शान्ति मात्र भनिराखेका छैनौँ, थान्कामा बस्छ ठेगाना लाउनु नपरोस् पनि भन्दैछ। त्यस कारण अलिकति त झस्किनै पर्यो। तर मार्क्सवादी दर्शनको तानाशाहीसँग केही लिनु दिनु छैन दार्शनिक हिसाबले। त्यो दर्शन राजनीतिमा आउँदा जनताका हितका पक्षमा उभिन्छ। राजनीतिमा, अर्थतन्त्रमा आउँदा उत्पादन, उत्पादकत्व र उत्पादनका सम्बन्धहरू, उत्पादनका ढाँचाहरू जस्ता प्रश्नहरूमा न्यायोचित हुनुपर्दछ। उत्पादन र उत्पादकत्व वृद्धि मात्रै होइन, वितरण समुचित हुनुपर्दछ। प्रतिफल बढाउने मात्रै होइन, प्रतिफलको वितरण पनि न्यायोचित हुनुपर्दछ। अधिकार प्राप्ति मात्रै होइन, कसैलाई प्राप्ति कसैलाई नप्राप्ति होइन, अधिकार सबैलाई प्राप्ति हुनुपर्दछ। अवसरहरू उत्तिकै सबैले प्राप्त गर्नुपर्दछ र पछाडि परेको समुदायलाई अगाडि ल्याउने भनेर अहिले केही केही च्याम्पियन देखा परेका छन्। मार्क्सिस्ट पोलिटिक्स, मार्क्सिस्ट इकोनोमी अनि मार्क्सिस्ट सोसियोलोजी, यसको एसेन्स के हो भन्दाखेरि गरिब गुरुबा पछाडि परेको वर्ग समुदायलाई अगाडि ल्याउने, सम्पन्न बनाउने, त्यो त हो नि, धनीलाई धनी बनाउने हो र मार्क्सवाद भने। गरिबी हटाउने, अधिकारविहीनलाई अधिकार सम्पन्न बनाउने, अन्यायमा परेकालाई अन्यायबाट मुक्त गर्ने, समानता कायम गर्ने। अनि अहिले केही केही एनजिओ ब्रान्डहरू कार्ल मार्क्सलाई पनि पाएदेखि पढाउँथे भने जस्तो हुन्छ। यथार्थमा के त्यस्तै हो र? समानता गर्नका लागि, समान समाज बनाउनका लागि पछाडि परेको समुदायलाई अगाडि ल्याउनु पर्यो। यो त मार्क्सले कमसेकम 1848 जनवरीमा प्रकाशित भएको कम्युनिस्ट घोषणापत्र, त्यो घोषणा न्यायको घोषणा, न्यायोचित भविष्यको घोषणा हो। त्यसको एउटा अंश अहिले हामी हाम्रो सन्दर्भमा, हाम्रो नेपालमा भन्दैछौँ हामी, विकास, समृद्ध नेपाल, सुखी नेपाली हो। त्यही 1848 जनवरीमा प्रकाशित मार्क्स एङ्गल्सको अगुवाईमा प्रकाशित भएको त्यो कम्युनिस्ट घोषणापत्रको नेपाली संस्करणको एउटा सानो पाठ हो, सानो अंश, समृद्ध नेपाल, सुखी नेपाल। अहिले हामीले जो न्यायपूर्ण समाज भनिराखेका छौँ, यो त्यसै कारण यो नयाँभन्दा मार्क्सले भनेको र मार्क्सवादी दर्शनको पोलिटिकल, यसै कारण हामी भनिराखेका छौँ कहिले कहिले हामीले राजनीतिक परिवर्तन ल्यायौँ। यहाँहरूले याद गर्नुभएको होला, 48को 46को परिवर्तनभन्दा पछि त्यस परिवर्तनलाई राजनीतिक प्रतिस्पर्धा र राजनीतिक विषयहरूभन्दा बाहिर सामाजिक समानता, आर्थिक उन्नति, सामाजिक न्याय र समानता जस्ता कुराहरू, सांस्कृतिक समानतालाई हामीले समाज सामाजिक जीवनका सम्पूर्ण क्षेत्रहरूतर्फ विकास र विस्तार गरेर लिएर जानुपर्छ। तब मात्रै हामीले न्यायपूर्ण समाज सिर्जना गर्न सक्छौँ। वाक प्रकाशन स्वतन्त्रता पाइयो, लेख्न छाप्न पाइयो, हिँड्न बोल्न पाइयो, त्यही त हो नि डेमोक्रेसी। त्यति भए पुग्यो भन्ने 48 पछि एक थरी त्यस बेला जनता अल्मलिएर बहुमत दिएका, अल्मलिएर जनताले बहुमत दिएर सरकारमा पुगेकाहरूले त्यो एउटा चलाए। स्वाभाविक रूपले सहज ढङ्गले, उचित ढङ्गले होइन, जनता भ्रममा परे, अल्मलिएर तिनलाई बहुमत दिए, जनता अल्मलिएर बहुमत दिएको हुनाले सरकारमा पुगे। त्यो चाहिँ उनीहरूले यथार्थमा बुझ्न सकेन। अब आज हामी मार्क्सवादको प्रयोगको यस बिन्दुमा आइपुगेका छौँ। अब हामीले आजै कम्युनिस्ट आन्दोलनलाई मूलत एकीकरण गर्ने के भन्ने पनि सोचेका थियौँ, तर सानातिना कारणहरू, प्राविधिक कारणहरूले त्यो स्थिति आज हुन सकेन। तर अब मार्क्सवादी हामी साना कुरामा अल्झिने होइन। यस देशलाई जनताको देशको रूपमा, जनताको प्रणाली भएको देशको रूपमा, जनताको व्यवस्था भएको देशको रूपमा र प्रकृतिले यति सुन्दर र यति समृद्ध बनाएको छ, यसलाई विकास गरेर समृद्धि हासिल गरेर सुखी नेपालीको देशको रूपमा, अधिकार सम्पन्न नेपालीको देशको रूपमा अगाडि लिएर जानु छ। बुझिने भाषामा जवाफ पनि दिँदैन फेरि। खैर, अब हामी एउटा अठोटका साथ अगाडि बढेका छौँ।